बानाले छौमा।
के भन्नुभयो?
होइन, यो तिनवटा यता किन आयो भन्नुहुन्छ र यतै आयो होला भनेको।
त्यो तिनटालाई कि हामीले यतै ल्याएको भए हुन्थ्यो कि?
होइन, हान्जा छैन, हान्जा बिना जाँदैन।
ए जाँदैन?
अलिक तिनीहरू पनि हराउँछ होला, तल बाटोसम्म जाने अनि हेरेर फर्किने। छोराछोरी त अब एउटा 9मा 10मा अब गयो भनौँ होइन, अब एउटा 11 12 पढ्दा पढ्दै जवाइकोमा गयो।
हजुर।
अर्को छोरा त उता जापान गएको 4 वर्ष भयो।
बाख्रैले पठाउनु भयो, बाख्रा पालेरै?
बाख्राले अब यताउता ऋणले भनौँ न, अब बाख्रा पनि सबै थैथप। हात्ती अझै मासतिर चाहिँ भेट्नु भयो अरे, अहिले हामी चाहिँ भेटेको छैनौँ यता उँधो होइन, यहाँ मासतिर चाहिँ भेट्नु भयो अरे तल बाजेहरूले।
हजुर,
हजुर, दाउरेहरूले पनि भेट्नु भयो अरे।
बाजेहरूले भेट्नुभयो।
कान्छी रानी कि के भन्छ नि यो दाना।
यो पनि यो अलिक गन्दै गन्दै हुन्छ होइन यो?
हजुर, यस्तो गन्धे हुँदैन यी यसको दाना नि।
हजुर।
कति मजाले खान्छ यसको दाना।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
आज यो पुरै जङ्गलको बिचमा भेटियो है।
हजुर सर, ए
के छ दिदी खबर खाबर?
ठिकै छ।
डोकोमा के के छ हौ आज?
आज ए चारो छ, पानी।
सुँगुरलाई चारो?
हजुर,
ए अनि के छ खबर सुनाउनु न अरू?
अरू ठिक छ सर, अब अहिलेसम्म त ठिकै छ भन्नु पर्ला। अब गर्मी चढ्यो।
गर्मी चढ्यो है।
हजुर,
अनि अहिले बाख्रा ल्याउँदै हुनुहुन्छ?
बाख्रा। हजुर हजुर, बाख्रा हो, तर बाख्रा परबाट कहाँ झऱ्यो, मान्छे यता तल चौरीमा गएर बस्नु पर्यो।
आज पनि बाख्रै लिएर आउनुभएको? मान्छे यता,
अब निक्लिन्छ त होला नि।
अब एकछिन रुङ्नु पर्यो होइन।
हजुर,
अनि बाख्रा कस्तो छ आजभोलि? राम्रै छ? ठिकै छ?
ठिक ठिकै छ हौ सर, अहिले ठिक ठिकै छ बाख्रा।
ठिकै छ। खसी कतिवटा छ अहिले?
खसी 4-5 वटा छ सर।
4-5वटा खसी। अनि ऊ अरू
अरू माउ बाख्रा अब 56-57 रहेछ।
अहिले नि?
हजुर,
अनि हात्ती छ कि छैन दिदी यहाँ त? मलाई त त्यही पो सोध्नु मन लाग्छ त हौ यहाँ आएपछि त।
खै हात्ती अझै भेट्नु भयो अरे, अहिले हामी चाहिँ भेटेको छैनौँ यता उँधो होइन, यहाँ मासतिर चाहिँ भेट्नु भयो अरे तल बाजेहरूले।
हजुर,
हजुर, दाउरेहरूले पनि भेट्नु भयो अरे।
बाजेहरूले भेट्नुभयो। ए
अनि डोको सोको चप्पल सप्पल छोडेर भाग्नु भयो भन्नुहुँदैछ।
टाप अब फेरि नभागे हात्तीले फेरि बिताउला भन्ने पिर।
हजुर हजुर,
अनि भनेपछि यसपालि चाहिँ हात्तीको आम्ने सामने भएको छैन?
छैन छैन, यस अब पोहोर त थियो नि हौ सर।
पोहोर त निकै भागाभाग भएको होइन? कता हरायो बाख्रा?
ए बाख्रा यता आउँदै रहेछ।
लु आएछ।
हजुर,
लु अब यिनीहरूलाई थाहा भएछ मेरा मालिकहरू यतै छन् है भनेर।
यहाँ आउँदैछ। साल दाजु बाख्रा आउँदैछ यता। ओ यहाँ गन्ती बिनाको रहेछ।
यो यस्तो टिपेर खान्छ अहिले? यो यहाँ यो पिपिरी पिपिरी आएको छ नि,
यस्तो पनि खान्छ नि कति मजाले यो फुल।
यो खान्छ नि। के भन्नुहुन्छ यसलाई तपाईँहरू?
हजुर, यो चाहिँ हामीले बाटेको फुल, बाटे बाटे।
के को? बाटे?
हजुर,
बाटे। ए यो बाटे,
हजुर, यो फुल कति मजाले खान्छ पो त।
यो ए यो खान्छ।
हजुर, खान्छ।
अनि अर्को के खान्छ अहिले आजभोलि?
अहिले यो यसको यो के परे, यो कान्छी रानी कि के भन्छ नि यो दाना।
यो पनि यो अलिक गन्दै गन्दै हुन्छ होइन यो?
हजुर, यस्तो गन्धे हुँदैन यी यसको दाना नि।
हजुर।
कति मजाले खान्छ यसको दाना। यी
ए यो दानाहरू नि
यो चाहिँ एकदम पछ्याउँछ, खेदाउँछ नि।
ए खेदाउँदै खेदाउँदै खान्छ नि।
अब त्यो त माथिदेखि यस्तो नुहाउँदै खान्छ नि।
आमामामा, तपाईँहरूको बाख्रा पनि के रुख चढ्ने भइसकेको हुँदो रहेछ यता ल्याउँदा?
ए हाम्रो त त्यस्तो रुखमा त होइन, अब यो त ठिक ठिकैको हो यो बोट त होइन, खान्छ।
हजुर। अनि जस्तो यो जङ्गलमा यसरी चराउँदा नि अरू यिनीहरूले खाने के के हो?
हजुर,
जस्तो अघि भाटे अनि त्यो हामीले देखायौँ होइन,
अनि त्यो बाटे त्यो, अनि एउटा गन्डे लहरा भन्छ त्यो, अनि यो दलदले हामी भन्छौँ त्यो के
यता छ त्यो दलदले?
उता जक्सीतिर चाहिँ छ नै, यहाँ यो बाटोमा चाहिँ अलिक पाउँदैन।
ए यता छैन नि।
हजुर,
यो बाटो त अहिले पुरै मूल बाटो जस्तो भएको रहेछ।
मूल बाटो यो त। ए यो अस्ति डढेलो गएको यो।
ए यतातिर। ए
ऊ त्यहाँ पर आगो लाग्यो, यतासम्म आयो।
हजुर। ए लु उता आमा के भन्दै हुन्छ, गनगन गर्न थाल्नुभयो त।
माथिदेखि बाख्रा आयो कि क्या भन्नुहुँदैछ।
ए उतै उतै पनि छिर्छ
छिर्छ त्यो के वस्तुलाई कता जान्छ, जानु मन हुन्छ।
यो?
धेरै बाख्रामा धेरै हन्जा हुन्छ।
एक साह्रै धेरै हिँडाउने रहेछ नि त तपाईँहरूलाई हिँडाउनु त।
एउटा बाटोमा 7 फन्का एउटै जङ्गलमा हिँडाउँछ नि।
यहाँ तल बाटोदेखि माथिल्लो बाटोसम्म पुऱ्याउँछ, अनि फेरि माथिल्लोदेखि तलसम्म पुऱ्याउँछ, कहाँ पुग्छ पुग्छ हैरान।
यो धेर हिँडेरै पनि अलि ज्यान चाहिँ नलागेको होला हौ नि दिदी।
नलागेकै राम्रो सर।
लु गएछ उँभै,
भन्नु ते
के भन्नुभएको थियो?
आओस् न भनेको, यता यता तिनवटा बाख्रा छिर्यो अरे, अनि आओस् न आओस् भनेको।
ए यता, ए फेरि हन्जा छुट्यो भने त हराउँछ होला नि त नि।
हन्जा त तिनवटा गन्ती लगाइदिएको छ होइन, कति हाम्रो अहिले हन्जा छुट्छ।
हजुर साँच्चै त्यो अस्ति नै एकचोटि अनौपचारिकमा यसो हामी भेट्दाखेरि भन्दै हुन्थ्यो नि, कुकुरले खायो केले खायो भन्नुहुन्थ्यो नि, कति बाख्रा मारिदियो कि हरायो रे,
हजुर हरायो, हिजो अस्ति पनि लगातार चारवटा खाइदियो नि। ओया नाक्का युवा होला,
उता गयो भन्नुभएको?
उताबाट झऱ्यो होला भनेको।
ए
उक्सुङ युवा होला यो नि बा, तलै झऱ्यो होला भनेको त्यो चाहिँ।
म त बुझिनँ, म त टुवा परेर हेरेँ।
अन्त उक्सुङ युवा होला भनेको चाहिँ तलै झऱ्यो होला भनेको।
ए यो तपाईँहरूको भाषामा।
हजुर
आमा यता आउनु त, आमा नमस्ते, यता आउनु न नजिकै। ए किन सरम हौ, राई भाषामा भन्नु न अलिकति गफ गर्नु न तपाईँहरू, म दुईजना बोलेको खिच्ने। जस्तो बाख्रालाई के भन्नुहुन्छ राईमा?
छारा, छारा होइन छारा,
छारा, छारा। ए जस्तो बाख्रा कता गयो भन्दा के भन्नु त?
छारा, छारा हारै खाता हौ भन्छौँ नि।
आफ्नो आफ्नो भाषा होइन।
छारा हारै खाता हो देचिती हौ भनेको चाहिँ कतिवटा छ हौ भनेको।
यो जिन्दगी कति वर्ष बित्यो हौ दिदी यो जङ्गलमा?
अब त कति 63 सालदेखिको बित्यो होला नि, अहिले त अब 83 पो लागिसक्यो, हिजोदेखि त बितिसक्यो।
20 वर्ष बितिसक्यो। 20 वर्षमा यो जङ्गल नआएको दिन कति दिन होला यसो अम्ला भाँचेर गन्दा?
खै अब नआएको दिन त छैन पो होला हौ सर। अब यताउता बाख्रामा नआउँदा पनि अरू यसो अब दाउरा घाँसमा हिँडेकै हुन्छ, होइन भने यी बाख्रामा दिनमा एकचोटि त आएकै हुन्छ।
दिनमा एकचोटि अनिवार्य आउनुहुन्छ।
अनिवार्य अनिवार्य त्यस्तै हो।
सानलाजु त्यो बाख्रा हेरौँ है कता गयो? सानलाई
साल दाजु गीत गाउँ है, लिम्बू गीत।
कहिलेकाहीँ त यसो बाख्रा लिएर आउँदाखेरि कुराट लाग्छ नि होइन? अब तातो घाम गर्मीले है है भएका बेला यसो त्यो पिठारीका फेदामा चट्ट बस्दाखेरि गीत पनि याद आउँदो हो।
के को याद आउनु हो सर, त्यस्तो याद त खोइ पहिले पहिले पहाडमा त गीत गाइन्थे, सुसिला पारिन्थे, अहिले त त्यस्ता बुढो मान्छे भएपछि त त्यस्तो याद पनि आउँदैन रहेछ। त आफ्नै धुनमा आफ्नै धुनमा अब बेलुका के गर्नु पुगेर कसो के यो काम कहिले त्यो काम कहिले भन्ने हुँदो रहेछ क्या।
आफ्नै धुनमा है
अहिले त अब नानी केटाकेटी अब सबै आफ्ना आफ्ना खुट्टा लागिसक्यो, घरमा बुढाबुढी।
अहिले जम्मा।
अब अनि म र दाजु त हो नि, को छ र?
अनि बहिनी थिए त कता गयो?
बहिनी उसको दिदीकोमा छुट्टीको बेला गएको, भोलि बेहुला बेहुली आमा बुढी आमा।
अहिले जम्मा बेहुला बेहुली घरमा।
अब त्यो आमा भनेको बिचरा पकाएर दिँदा खाने हो, अब नदिँदा बरु भोकै पनि बस्ने हो।
अरू हुनुहुन्न। लु हामी गफ गर्दै बाख्रा पनि खोज्न जानुपर्ने हो कि हो?
पर्दैन, हामी आफै खोजिहाल्छौँ नि त्यसो त। हाम्रै बाख्रा खोज्यौँ भने त तपाईँको भुँडी पो घट्छ फेरि।
होइन अनि होइन घटोस् न, हिँड्नु नि एकछिन, तर साह्रै झोडीमा चाहिँ नलानु है, फेरि कोर्छ
जोडीमै छ, जोडीमै। एक त यो खायौँ उक्स्यो खायौँ ठाउँमा। ए नाक्से एक त खाच्ची उक्स्यो खाच्ची।
कि यता गयो कि उँभो गयो त?
अन्त अघि उहाँ त गन्ती कराउँदै थियो
एकचोटि हेरेर आउने त।
होइन, गन्ती त बज्दैछ त कहाँ? के उयो पर बाटोको त्यो गाडी कराएको
होइन यो त बाइक कराएको कि
होइन, किरिङ किरिङ किलिङ किलिङ गर्दैछ त। होइन, माथिदेखि आउँदा त बाख्रा त सधैँ त यतै निक्लिन्छ, यस्तै जान्छ कि, अनि त्यही भएर म चाहिँ यता यतै आएको। अलिक अब कान्छीसँग भन्दा आमासँग आउँदा अलिक कुदी हिँड्नु, कान्छीसँग त आफू आफू हिँड्छौँ होइन, आमासँग चाहिँ आमा पनि त्यति अब यस्तो देख्नुहुन्न चिन्नुहुन्न जङ्गल।
आउँछ होला कि चढ्दै आउँदैछ कि? आमा अब भरे फेरि अर्कोतिर लागि पठाउनुहुन्छ
निशा लाग्छ नि यहाँ, मै त निशा लाग्छ।
लाग्छ है?
अस्ति माथि एकछिन यस्तो डोकोमै क्या डेप्सेर आएको यस्तो उयो पर पो त बाटैमा है आउँदा आउँदै डेप्सिराखेको त्यस्तो बिउजिँदा त ला उँभो उँधो यो रुख पनि सबै थाहा छ यहाँको यहाँ भन्ने। लास्टमा त म त कहाँ के हो उँधो गएको उँभो गएको जस्तै लाग्छ। तल उयो पर पुग्दा आइपुग्दा पो हाम्रो कान्छा त, कान्छा आज के भएर म त निशा लाग्यो भन्दा कान्छा त यस्तो शीतलमा बसिराख्नु भएको थियो,
कता गयो गयो? हजुर।
अनि कान्छा त चुपो लागेर होइन, कान्छा आज म के भयो भयो निशा लाग्यो, कहाँ आज कहाँ हो, त्यो गन्टी बाख्रा पछ्याउँदै आएको सबै बाख्रा पनि छ, तर म यहाँ पुगेँ भनेर थाहा छैन, रुख पनि थाहा छ, यताउता थाहा छैन।
निशा त्यस्तो लाग्यो।
अनि ठ्याक्कै तल पुग्दा कान्छा शीतलमा बसिराख्नु भएको, सोद्धा पनि यहाँ पनि भन्नुहुन्न उहाँ पनि भन्नुहुन्न। अनि भरे त बाख्रा पनि फनक्क फर्केर उसको पछि पछि जाँदा पो ठ्याक्कै यहाँ पर कदम भाँची गएको छ नि ठुलो हो, त्यहाँ आइपुग्दा पो आफूलाई पनि याद आयो ए भन्ने भयो।
हजुर।
मैले त्यहाँ पनि दाउरा छोडेको थिएँ के, फेरि निशा लाग्दा पनि त्यो आलु जार यत्रो चारो बोकिराखेको छु यहीँ,
हजुर। ए आलु झार बोकी बोकी घुम्दै हुनुहुन्छ।
टिप्दै पनि छु बाटो चाहिँ मैले यताउता त्यो विचार पाएको छुइनँ, थाहा चाहिँ होइन, चारो पनि टिप्दैछु, यति बोकिराखेको पनि छु, कहाँ बाटो चाहिँ अब न यता घर न उता घर, बाख्रा जता जान्छ अब त्यतै जानु पऱ्यो भन्दै झर्दा त ठ्याक्कै त्यहाँ हेमपाइप छ नि, त्यहाँ आइपुग्दा त ठ्याक्कै त्यो उयो भयो क्या, छोड्यो।
आहा भन्ने भयो।
पुरा निसाले छोड्यो त्यतिखेर चाहिँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ त्यो तलको बाजेलाई सुनाएको यस्तो यस्तो यस्तै यस्तै भयो बाटोमा भनेको, होइन नानी के भएको अब जाँदा जाँदै त्यस्तो होइन, यस्तो यो डोकोमा यसरी डेप्सेर है बाटोमा बाख्रा निक्लिन्जेल भनेर यसरी नै डल्किराखेको, आँखा चिम्लिराखेको है, सत्य आँखा खोल्दा त निशा लागेर म त छ्याप्पै कहाँ हो कहाँ हो यता न उता भएको।
कहिलेकाहीँ त्यस्तो हुन्छ है।
म त्यतिखेर चाहिँ त्यो भयो। अनि हाम्रो कान्छी र दुईजना आउँदा यहाँ यो शीतलमै बस्यौँ, ऊ चाहिँ यसरी उँभो पाराले डल्क्यो, म चाहिँ उँधो पाराले।
हजुर।
अनि जाउँ हौ बाख्रा गयो होला भनेर उठेर जान्छौँ, उँधो गएको जस्तो लाग्छ, उँभो गएको रहेछ, हामी चाहिँ उँभो गएको रहेछ।
हजुर।
यहाँ माथिको ठुलो कदम छ नि
त्यो माथिको कदम।
त्यहाँ पुग्दा त फेरि त्यो यस्तो माथि चढ्ने लिस्नु बनाएको छ होइन, त्यो लिस्नु त म त उँधो देख्छु होइन, यो लिस्नु त साह्रै कि क्या भन्छ सधैँकै ठाउँमै छ भन्नुहुन्छ कान्छी चाहिँ, होइन होला भन्छु, बसिराखेँ।
हजुर।
बसिराख्दा राख्दा राख्दा कान्छी त रुखमा माथि ठुलो कदममै, ठुलो कदममा अनि भरे एकछिनमा कान्छी झर्दा मात्रै फेरि त्यो साँच्चीकै त्यो लिस्नु चाहिँ सधैँकै ठाउँमा रहेछ।
हजुर।
म चाहिँ त्यस्तो निशा फेरि त्यही दिन पनि यहाँ बसेको दिन पनि लागेको, तर कि त्यो उल्टो पाराले त्यो ढल्किएर कि अनि जाउँ भनेर उठ्दा त म त उँधो न उँभो पो त्यही दिन पनि
ए कहिलेकाहीँ नि अब यसरी जङ्गलमा है, तपाईँहरू अब यस्तो जङ्गल यो वरिपरि सबै जङ्गल छ, यसरी बाख्रा चराउनुहुन्छ, आँखै कता उता छिरो अरे?
बाने होला है छेउमा यहीँ छ अरे,
ए अब हामी कता जानुपर्छ यिनीहरूलाई छेक्दै,
खै कहाँ जानु जानु सर, अब आउँछ कि यतै, ऊ आमा फटफटिँदैछ,
कता गयो भनेर?
हरायो कि के भनेर होला, खाँदैन होला मैले चाहिँ भनेको नि।
होइन आउँछ होला। कुकुर यहाँ खास चाहिँ केले खान्छ? सिकारी कुकुर
सेलले धेर खान्छ नि सर। अस्ति एउटा यहाँ मासतिर बाख्रा, मेरो बाख्रा छुट्यो, अनि अब त्यो ब्याउनु आँटेको रहेछ बाख्रा चाहिँ, म चाहिँ फेरि अब त्यो चाहिँ
स्यालले धेर खान्छ। ए हजुर। कि जाउँ उभै जाउँ, जाने भने जाउँ।
घरतिर पो
सानो दाजु
आउनु है,
आउनु है, हामी गयौँ है, आउनु।
तपाईँ हराउनुहुन्छ नि अहिले।
तपाईँलाई निशा लाग्यो भने अहिले फेरि।
अनि त्यहाँदेखि त अब त्यहाँ उयो भएर त्यस्तै आमामामामा त्यहाँदेखि त्यस्तो हुँदै हुँदै त्यही दिन पनि त्यस्तो भयो।
हजुर। हजुर।
मलाई यहाँ यो ठाउँमा दुई खेप, एक खेप पहिले नि सर हाम्रो बाख्रा 27 दिन हरायो,
हजुर। 27 दिन।
जङ्गलमा बिहायो, जङ्गलमै खायो, माउ चाहिँ किरा परेर आएको रहेछ।
हजुर। ए
अनि त्यहाँदेखि त्यही दिन त्यतिखेर निशा लागेको, त्यतिखेर त्यो यस्तो घनघोर जङ्गल थियो।
यहाँतिर।
अनि हाम्रो कान्छी पनि नयाँ नौलो, म चाहिँ अलिक अगाडि आएको, तर गोठालाई यसरी पछि पछि गऱ्यौँ न।
हजुर।
अनि बँदेल त्यतिखेर थियो, बँदेल चाहिँ मैले देखेको थिइनँ।
हजुर।
अब यत्रो कारागारी थियो, त्यो पानी पनि सिमसिम पर्दै थियो।
हजुर,
तुन्छ नि देखि हार खाइछौँ हार खाथेपको मका
यता अलिअलि आए, अरू कता छिरे नि?
कता छिरो छिरो
कि यतै छ होला हौ यहीँ पर?
घन्टी पनि कराउँदैन।
तर सुनिँदैन त फेरि घन्टी।
अनि
कहिलेकाहीँ त यसरी चराउँदा चराउँदै नै हराउँछ होला नि।
होइन, हराउनु त हराउँछ, यति साह्रो हराउँदैन, आधी आधी चाहिँ पार्छौँ, पछ्याइ हिँड्छौँ।
ए पछि हिँड्नु पऱ्यो नि। अब यहाँ अलिकति मात्रै आयो, अरू उतापट्टि छ कि छैन उता?
खै बुझेल काइला कता झरेन होला, साइसुई पनि पार्नुहुन्न। उछु लयङ्कसको भाना कामका भान्चाइ कया बालासी बान्दोमा कया एकतन मन भानाङ से अक्का ने त तैवा चाची ललन पंका चासी। हामी यहाँ माथि झर्दै गर्दा ऊ त्यो बेलको रुखको माथि झर्दै गर्दा त यतै कराउँदै थियो, यतै छिरेको कि बाख्रा चाहिँ के
होइन, बाख्रा त यता देखिएको थियो होइन अघि हामी आउँदा पनि।
देखिने त देखेको यिनीहरू नै हो कि।
त्यही त, यो त फेरि थोरै छ यहाँ।
यहाँ त तिनवटा मात्रै त्यत्रो बाख्रामा।
घन्टी पनि कराएन त।
ऊ यहाँ माथि आउँदै गर्दा त कराउँदै त थियो, ऊ यहाँ रुखको उतापट्टितिर उता छिरेको कि तलबाट मुनि गयो कि।
ए हौ साल दाजु, त्यता बाख्राको घन्टी बज्दैछ कि छैन? छैन? अलि मजाले सुन्नु न हौ, कता गयो?
साल दाजु, साल दाजु,
साल दाजु सुन्नु भएन।
के साह्रो छिटो आउनु न, तपाईँलाई पर्खिराखेको पो हामी त।
जाउँ जाउँ, बाख्रा कता गयो जाउँ। अब सङ्खुवासभाबाट आएर मधेसमा आएर बाख्रा पाल्न थाल्नुभयो। मधेसमा आएर चाहिँ अब यो इलाममा हुनुहुन्छ है, इलामको चाहिँ तल्लो बेल्ट सम्म छ मधेसै भनौँ यसलाई।
हामी अब खै
अनि यो बाख्राले जीवन चलाउँदैछ दिदी?
चल्दैछ अब यतिको त, हजुर चल्दैछ, यही बाख्राले नै हो।
यतिको चल्दैछ है।
अब अरू हाम्रो खेतीपाती भनेको त्यति धेरै गर्दैनौँ, वस्तुभाउ अब बाख्रा अब त्यस्तै गरेर चल्दैछ भनौँ न अहिलेसम्म त।
हजुर,
हात खुट्टा अब चलिन्जेल त चल्छ नै, अब त्यहाँदेखि उता अब उमेर पनि त अझ 83 लाग्यो, आफू पनि 50मा झन्डै लागिसक्यौँ, 50 वर्षको उमेर, अनि 35ले त झन्डै झन्डै पुग्नु पऱ्यो त।
जीवन चल्दैछ। झन्डै झन्डै 47 हाराहारी पुग्नुभयो होला नि।
हजुर होला, अब आज त 83 लागिसक्यो, 35 सालको म अरे, 35 साले, हजुर 35 साल साउनको भन्नुहुन्थ्यो पहिले बुवा आमाले होइन, अब त 47 48 नै पुग्यो होला।
35 साले अरे पुग्यो।
अब त अब उहिलेको बाबुआमा जस्तो हो भने त आधी मात्रै भयो होइन, अहिलेको केटाकेटी त अब धेरैमा 60 60 65 मात्रै मान्छेको आयु हुन्छ अहिलेको।
65मा थला परिन्छ
परिन्छ त्यतिखेर त। अहिले पो मेरो सासु आमा 83 84 वर्षको मान्छेले घाँस काटेर होइन बोकेर ल्याउनुहुन्छ, म त कहाँ सक्छु त्यस्तो त, गाह्रो छ गाह्रो छ।
अहिले पनि। गाह्रो छ नि, सकिँदैन है। अहिले जस्तो यो बाख्रा यसरी जङ्गलमा पालेर होइन, जङ्गलमा चराएर ठ्याक्कै जाउँ गफर्दै जाउँ न, उँभो हेर्दै जानु छ भने जाउँ,
हजुर खै उँभो जानु कि उँधो जानु पो भयो सर, उँभोबाट आएको कि उँधोबाट आएको, यिनीहरू आउँदा त उँभोबाट आएको कि, अघि त घन्टी त यतै कराउँदै थियो।
कता जाउँ
कान कप्तङ काचा हे हा उनको सिसम दाक्तङ।
कि अलि यो भित्र छिरेर हेर्ने विचार आयो
खै सर भित्र त छिर्नु त छिर्ने, तपाईँहरू त सक्नुहुन्न होला, धेरै जोक्सी छ नि।
हो?
जोक्सी छ,
होइन जाउँ न, अब कता कता जानुपर्छ, बाख्रा त खोज्नु पर्यो
सक्नुहुन्न, यता त झन् बाक्लो छ नि जोक्सी।
हो। ल अब के
यहाँ म त आमाले डोकोबाट डोकोसँग छिर्नु सक्नुहुन्न भन्नुहुँदै थियो अघि, म पनि लिएको भए झन् डर मर्द भन्नुहुँदै थियो। ऊ हेर्नु न साल दाजु लाजाले भुटुक्कै हुनुभएको।
साल दाजु लजाएर उता फर्किनु भयो नि।
उता फर्केर आयो।
यो ठ्याक्कै यो बाख्रा पालनले नि दिदी
हजुर
यो बाख्रा पालनले यो गर्यो भन्ने ठोस काम चाहिँ गरेको छ कि छैन हो?
खै छैन हौ सर त्यस्तो त।
तपाईँको छोराछोरी के के गर्नुहुँदैछ अहिले?
छोराछोरी त अब एउटा 9मा 10मा अब गयो भनौँ होइन।
हजुर।
अब एउटा 11 12 पढ्दा पढ्दै जवाइकोमा गयो। अर्को छोरा त उता जापान गएको 4 वर्ष भयो।
बाख्रैले पठाउनु भयो, बाख्रा पालेरै?
बाख्राले अब यताउता ऋणले भनौँ न, अब बाख्रा पनि सबै ठैथप।
जे होस् एकदम खुट्टो टेक्ने माध्यम चाहिँ बाख्रो भयो, बाख्रा भयो है।
हजुर, बाख्रा बस्तु होइन, बाख्रा मात्रै होइन, अब गाई भैँसी राँगा त्यस्तो पनि।
गाई भैँसी राँगाहरू है।
हजुर, त्यस्ता पनि बाख्राबाट पनि अब आधी उधी त होइन। अब त्यसले मात्रै त अब 16-17 लाख लाग्यो लागत नै जाँदा।
हजुर हजुर।
अब त्यत्रो अब गर्दा त अब सबै गरेर 17-18 लाखै लाग्यो भनौँ न। अब गयो ऊ चाहिँ अब स्टुडेन्ट भिसामा गएको हो। अब उसको पढाइ भनेको उसले चाहिँ 4 वर्ष कोर्स लिएको अरे।
ए हजुर।
अब यो आउने पुसमा मात्रै सक्ने उसको, अस्ति सक्ने हो, तर उसले चाहिँ फेरि थप्यो अरे।
हजुर। ए अहिले थप्नुभयो अरे?
अब थप्छु, अब थपेपछि अलिक राम्रो हुन्छ। अब त्यो 3 वर्षे पनि हुन्छ अरे, अरूले 3 वर्षे कोर्स चाहिँ पढ्यो अरे, ऊ चाहिँ म 4 वर्षे कोर्स पढ्छु है मम्मी भनेर उसले भन्यो होइन।
हजुर। ए ए ए
अनि 4 वर्षे कोर्स पढ्छु भनेर, तर हाम्रो चाहिँ अरूको जस्तो यहाँदेखि गएको त्यो बाइक पैसा चाहिँ यहाँ अरूको पठाउँछ, हाम्रो चाहिँ पठाएको छैनौँ अहिले।
ए त्यो चाहिँ परेन?
अह परेन त्यो चाहिँ। अब हाम्रो छिमेकीहरूले नै कति पठाउँदैछ, 3-4 चोटि पठायो, 4 लाख 2 लाख पठायो।
ए हजुर।
हामी चाहिँ त्यो चाहिँ पठाएनौँ यहाँदेखि चाहिँ, आफैले कमाएर नै गर्दैछ त्यो सबै आफैले होइन।
ए हजुर। ए हजुर।
एक खेप चाहिँ यहाँदेखि अब त्यो नेपालदेखि पठाएको त्यो सबै बाउ आमा अब त्यो अभिभावकको सही चाहिन्छ भनौँ होइन। त्यतिखेर अब उसले नै पठायो, उतादेखि पठायो, उतादेखि पठाएर यहाँदेखि पठायो होइन।
हजुर। ए फेरि?
फेरि यहाँदेखि मैले रिटर्न पठाएँ होइन। त्यो चाहिँ देखाउनै पर्छ अरे त्यो गएको अर्को सालमा चाहिँ एडमिसनको बेला।
हजुर।
त्यहाँदेखि चाहिँ हामीले उसले अब पठाउँछ, उसको अब यताउता गरेर पठाउँछ, हामीले यहाँदेखि चाहिँ पठाएको छैनौँ।
भनेपछि जे होस् चल्दैछ जीवन।
चल्दैछ अब यहाँ हाम्रो यस्तो बाख्रा बस्तुदेखि नै होइन, अब यस्तो चल्दैछ उसको उतै होइन। अब कमाएपछि पछि उसकै हो, अब अहिले चाहिँ चल्दैछ नै भनौँ न।
के भन्छ कहिलेकाहीँ अब आमा छोडिदिनु हौ त्यो हात्ती लाग्ने जङ्गलमा, अब दिनभरि जङ्गलमा हुनुहुन्छ तपाईँ, के कसो नगरौँ बाख्रा नपालौँ भन्दैन? अब
के भन्दा अब उसले चाहिँ भन्छ नि, ए गरेको त राम्रो जान, जिउको लागि राम्रो पो भन्छ त, 100 700 हो, ए राम्रो भन्छ नि जान, के को त्यस्तो भन, ए यस्तो यस्तो बुवा यस्तो मिस्त्री काम गर्नुहुन्छ भन्दा त झन् राम्रो पो त भन्छ आफैले।
नगर्नु भन्दैन
अब झन् राम्रो आफ्नो जिउको लागि त गरिराख्नुपर्छ भन्छ नि।
भन्छ है।
फेरि छोरा पनि त्यस्तै छ, लुटे छ, ऊ त मोटाउँदैनस् त भन्दा के मोटाउने मान्छे पनि तपाईँले कति मोटो भन्नुहुन्छ, अनि ठिकै छु त मेरो लागि, तपाईँ चाहिँ मोटाउनु भएको छ भन्दै कराउँछ।
उल्टो।
अँ हरायो अरे हौ,
बाख्रा भेटिएन, कता जाने अब? कता यता उँधो जाउँ खोज्न कि कहाँ जाउँ भन्नु ल?
तलै झर्नुपर्छ होला हौ।
जाउँ एकचोटि हेरौँ होला हौ तल।
ल म त्यहाँ निगुरे खोज्छु,
जाउँ न साइलाजु, के साह्रो तुन्छ नि त्यहाँ उक्सुङ खाता कै आएर खाइछन् होइन।
ल यसलाई उँधै लिएर आउने?
उयो काज लानु लानु उदखि उँभो गयो नि अब बाख्रा त,
घन्टी बजेको नि
तपाईँहरू त्यताबाट जानु, यताबाट आयो भने म निकालौँ ल।
हो। ल
बाख्रा
कति हो त्यो घन्टीवाला जति सबै हरायो होइन?
सबै छादियो अनि खन्जाने
हन्जा नै हराएको छ नि।
ल दुईतिरबाट
त।
ल हामी यता उताबाट गयौँ नि त।
साल दाजु तलै जाउँ न,
म आउँछु हो, तलबाट उताबाट यसो घुम्नु।
ल
अहिले हराउनुहुन्छ होला नि फेरि होइन होला, नयाँ सालमा हराउनु भयो भने गाह्रो छ।
गाह्रो छ है 2 गते नै हराउँदा।
मोटे साइला हरायो अरे भनेर हल्ला सुन्यो भने
मोटे साइला।
अनि अब नाम त थाहा छैन।
बिहान चाहिँ कति बजी लिएर आउनुहुन्छ अहिले?
अहिले 11:30।
11:30।
हजुर,
अब अहिले भरे अब कति बजी
एकसाङ भएन होला छेउमा
के भन्नुभयो?
होइन। यो तिनवटा यता किन आयो भन्नुहुन्छ र यतै आयो होला भनेको
त्यो तिनवटालाई कि हामीले यतै ल्याएको भए हुन्थ्यो कि?
होइन। हान्जा छैन, हान्जा बिना जाँदैन, अलिक तिनीहरू पनि हराउँछ होला, तल बाटोसम्म जाने अनि हेरेर फर्किने।
ए जाँदैन? त्यो तल नर्सरीको तेर्सो बाटो?
यो आइपुग्यौँ त, ऊ त्यो तल मसाला गाडी।
ए हामी त्यहाँ आइपुग्यौँ।
त्यो यस्ता तेर्छ।
ए ल, अब बाख्राहरू त तपाईँको त्यहाँदेखि यता छिर्छ नि त होइन? अरू बेला
यता तल पनि जान्छ नि सर, तल धारा पानी।
धारापानीसम्म पुग्छ?
हजुर,
ए यो कतिको डरमर्दो हुन्छ हौ दिदी यसरी बाख्रा चराउँदा चाहिँ?
धर्म त छ नि, तर अहिले चाहिँ हात्ती छैन र ढुक्कै छ होइन।
ए अलि दिन भयो हात्ती नआएको?
यसपालि अलिक हात्ती नआएको धेरै भयो।
हजुर,
सबैले उँभोतिर त हात्ती आयो छ भन्छ यता त, तर हामी चाहिँ पाइला पनि देखिन्न है अहिलेसम्म।
यसपालि भनेपछि अलि आनन्द छ है, नत्र त यो यस्ता रुखहरू त तपाईँहरू सबै चढेर माथिबाटै हेर्नुहुन्थ्यो होइन?
आनन्दै छ, आनन्दै। हेर्थ्यौँ सर, तर अब एक वर्ष भनौँ, 2 वर्ष भन्यो, एक महिना भन्यो, 2 महिना भन्यो, अब उमेरले पनि रुख पनि पो चढ्नु सकिँदैन अब त। सकिँदैन रहेछ हौ, पर चढ्नु सकेको अहिले सकिँदैन त।
गाह्रो भयो है।
अब त साँच्चै पो त अब 50, लगभग 50 वयस पुगिसक्यो त।
यो सुरुमा चाहिँ कतिवटाबाट सुरु गर्नुभएको?
सुरुमा त
तिनवटा। कति हजारको?
तिनवटा भन्दा अगाडि दुईवटा होइन, एक मल्ला किन्यौँ
हजुर, कति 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 हजारको?
5000को अरे त्यतिखेर, 5000को, 5000मा एक दुईवटा, त्यहाँदेखि यति यति हुँदै गएको।
हजुर, त्यही दुइटाबाट बढ्दै बढ्दै पनि गयो, अनि घर व्यवहार पनि चल्दै गयो।
हजुर, चल्दै गयो। अब त्यहाँदेखि यसो उसो गर्दै बस्तुबाउ अलिक भैँसीहरू गाईहरू पाल्यो होइन, अनि दुध डेरीमा पुऱ्यायो।
हजुर,
अब त्यस्तै त्यस्तै सबै गरेर चल्यो। अब यतिको चल्दैछ।
भैँसी चाहिँ कतिवटा छ दिदी अहिले?
8वटा थियो, एउटा बेची पठायौँ अस्ति।
ए बेचिदिनु भयो?
हजुर, एउटा माउ बेच्यौँ, अनि 7वटा छ।
ए अहिले 7वटा छ। दुध कति हुन्छ?
दुध त अहिले त्यति छैन, एक साँझे लाग्यो होइन, एक साँझे लाग्यो, अहिले 1.5-2 लिटर
हजुर, ए अहिले दुध छैन खासै।
छैन, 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 छैन अहिले त।
ए ए ए तर पनि अब बाख्रा भैँसी के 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 गर्दा जीवन चलेकै छ।
चल्दैछ, चल्दैछ, अहिले चल्दैछ।
अब यो ज्यानले कति वर्षसम्म गर्ला?
खै भन्नै सकिँदैन हौ सर, अब धेरै गर्ला गरौँ भन्दा अब 50-55 होला, सकिँदैन, सकिँदैन।
अब उमेर पनि ढल्किँदै जाँदैछ होइन?
अनि अब उमेर गयो, हरेस खायो होइन, यति गर्छु भनेको कुरा पनि पुग्दैन, अब पुऱ्याइनु सकिँदैन।
हजुर, हजुर
यति बोक्नु सक्छु भनेको थोक पनि बोक्नु सकिँदैन, उचाल्छु भनेको थोक पनि उचाल्नु सकिँदैन।
हजुर,
त्यस्तो हुँदै हुँदै मान्छेको आयु घट्दो रहेछ धेरै।
अहिले बिस्तार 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 घट्दैछ।
अनि अब त हजुर यही हो
हाम्रो बाटो यही होइन, आइपुग्यौँ त नि। तर बाख्रा आज एउटै देखिएन त।
है, बाटो मुनि गएको कि अब यहाँदेखि चाहिँ कहाँ लागौँ लागौँ भयो
यो त 87 रोड त उयो परतिर होइन, उति परतिर।
परतिर हो यो फार्लन,
ए उयो, ए होइन परेछ, म त बाख्रा जस्तो देखेँ, त्यो ढिसो परेछ भने त।
फार्लन यो।
यो फारलाई हिँड्ने।
हजुर, उयो पर चौरीसम्म हेर्ने, अनि हजुर, अनि यतासम्म यता फेरि फर्किनु पर्छ होला हौ।
अब कता खोजौँ त खोइ? त्यहाँ पर त्यो सधैँ त्यो चौरी। ए ल हुन्छ जाउँ त। आँखै अगाडि चाहिँ कहिले त्यो स्यालहरूले कुकुरहरूले खाएको छ कि छैन?
आँखै अगाडि चाहिँ अब आँखाले चाहिँ देखिएको छैन, खाएको चाहिँ सेलाहरू कुकुर चाहिँ देखियो, बाख्रा यस्तो उयो खाएको पक्रेको चाहिँ देखिन्न होइन, सेल कुकुर त देखियो नि।
हजुर हजुर। ए गाईहरू चाहिँ देख्यो, बाख्रा
अन्त यो गाईहरूको कसको होइन, बाख्रा पनि हराएको चाहिँ छैन होइन, यत्रो जङ्गलमा।
यता कहाँ चर्दैछ हामीले नभेटेको।
त्यो अब फेरि हावा चल्दा गन्ती सुनिँदैन, कता हो कता हो, त्यही भएको हो।
हजुर, दिनभरि यत्तिकै हिँडाउँछ नि बाख्राले
अब एउटा बाटोमा 7 दोहोरसम्म हिँडाउँछ नि, एउटा बाटै।
एउटा बाटोमा। अब खोज्नै पर्यो।
खस्नु पर्यो, त्यही गोठाला आएको त्यही हो, त्यसकै लागि।
हजुर
तर अब कहिले चाहिँ त कति मजाले त्यही ठाउँमा आउँछ होइन, कहिले कहिले चाहिँ यस्तै
हजुर, कता छिर्छ छिर्छ
पर 87 रोड पुग्छ।
घाँस खोज्दै खोज्दै नि।
घाँस पनि अहिले यो कलिलो छ र त्यत्तिकै खाँदैन रहेछ कि सर, त्यो यस्तो क्या यो टिप्दै टिप्दै यस्तो चाहिँ खान्छ मजाले।
हजुर, ए हजुर, ओ उहाँ रहेछ बाख्रा।
फर्किँदै रहेछ बाख्रा त।
लु ठ्याक्कै बाख्रामै आइपुग्यौँ हामी। ओ आमालाई जाँगर चलो,
आमालाई जागर बाख्रा राखेर यहाँ तनाव भइराखेको छ।
तनाव भइरहेको थियो।
हाम्रै बाख्रा यता छिरी अघि गन्ती कराएकै रहेछ तिनीहरू नै।
ए अब त्यो तिनवटा बाख्रा अनि के गर्नु हामी?
उँभो यिनीहरू जान्छ आउँछ त्यो माथि, अब यिनीहरूको फर्केको होला।
ए भेट हुन्छ?
हाम्रो हो कि होइन त्यो पनि हाम्रो जस्तो देखिन,
ए ए भनेपछि तपाईँहरूको होइन?
जस्तो त लागेन खोइ,
ए ए ए
हाम्रै जस्तो त छैन त्यो बाख्रा, त्यो कालो देख्दा।
हजुर।
इमिन माया छौँ इमिनमा खरखी मुङकन राय चिमी परको राय बिमालारको रहेछ, पर हाम्रो उयो बिमालार हाम्रो होइन।
ए कसको? ए तपाईँहरूको छिमेकीहरूकै? ए कता छिरो त तपाईँहरूको?
खै खाँदैन भने त अब हाहु गर्दै होइन निक्लिन्छ।
हजुर
अब यस्तो पछि पछि पनि हिँड्नु कहाँ सक्नु,
गाह्रो हुन्छ होइन?
गाह्रै हुन्छ। हाम्रो त होइन,
यो चराउनु आएन भने चाहिँ सबै खाइदिन्छ होला नि?
खै नआउनेको झन् खाँदैन, आउनेको पो खान्छ हौ सर। साँच्चै।
नआउनेको खाएको छैन
अनि आउनेको पो खाएको छ त। हाम्रो अस्ति चारवटा एकैचोटि खाइदियो, पठेक्री पठेक्री एउटा टोकेर गाइते चारवटा खाइदियो
एकैचोटि नि? ए हजुर। के अरे कुकुरले खाइदिएछ स्यालले?
सेलले। हजुर होइन, यो त हाम्रो होइन, हाम्रो यिनीहरू होइन, घिमिरे खालको रहेछ।
ए कसको, तपाईँहरूकै हो? ए
माया इमिन छौँमा इमिन मान बान होला
यसरी
इमिनमा
अब यसरी चलाउँदा स्याल कुकुरले खाला भन्ने एउटा पिर भइगयो होइन? अरू रोग आउँछ चाहिँ कतिको रोग आउँछ?
रोग त खोइ निपिआर कि पिपिआर भन्ने एउटा होइन, खोइ के के तीन खालको रोग आउँछ।
हजुर।
सुई हान्नु उयो त्यस्तो दबाई हान्नु आउँछ नि, तर हामी चाहिँ दबाई चाहिँ गरिौँ है।
यिनीहरूलाई लाग्छ त्यस्तो? ए गर्नुभएको छैन?
यो नामले यसो जुकाएको होइन, नाम्लेको खुवाउँछौँ एक सोरो, त्यति बाहेक खुवाउँदैनौँ।
हजुर। ए ए ए अनि
सुई पनि हान्दैनौँ म त, पहिले एकखेप सुई हानेर पनि धेरै मऱ्यो बाख्राहरू।
ए सुई हाने पछाडि
अनि म त त्यो खोरेतको अरे के के आउँछ त्यो पनि खोरेतको हानेर भैँसी पनि कति बिमार भयो, खुट्टै दुख्ने भयो। अनि मन लाग्दैन मलाई चाहिँ त्यस्तो हान्नु आउँदा पनि, फ्रीमा आउँदा पनि म त हान्दिनँ।
हान्नुहुन्न है?
अह
एकछिन बस्ने अब
बस्नु पर्यो
गल्यो पनि होइन?
गल्यो। अब त्यहाँदेखि चाहिँ पर 87को बाटो जानुपर्छ होला।
अब बाख्रा कता छ? अब यहाँबाट त्यो बाटो अब घुम्ने।
त्यहाँदेखि यता छिर्ने बाख्रा त अब कहाँ पुग्यो पुग्यो, एक ठाउँ त बस्दैन थोरै।
जस्तो अब बाख्राहरूलाई नि यहाँ घरबाट लगेर चाहिँ के दिनुहुन्छ?
हजुर
घाँस खोले दिनुहुन्छ?
यहाँ घरदेखि लगेर एके पो जङ्गलदेखि लगेर उता चाहिँ मकै अनि नुन पानी।
मैले घरदेखि लगेर भनेको क्यार नि।
होइन होला,
कहिलेकाहीँ जिब्रो नभएको, के अरे हाड नभएको जिब्रो लटपटिन्छ अरे नि त दिदी नि,
होइन हौ, मैले चाहिँ उल्टो भन्यो होला।
होइन? ठिक छ। अनि जे नुनहरू पनि घरमै खुवाउनुहुन्छ?
नुन पानीमा होइन, नुन पानी बनायो अनि मकै अब खुवायो त्यति।
चल्दैछ जे होस्।
अनि बिहान चाहिँ फेरि त्यत्तिकै बिहान यो सासानो पाठा हुने दुध खाने पाठालाई चाहिँ निकाल्छौँ र खोले होइन, मकैको खोले पकाएर दिन्छौँ।
हजुर हजुर। ए
अनि दिन्छौँ। त्यहाँदेखि उयो गरेर अब घाँसहरू झुन्डाउँछौँ।
ए आमाले के थाल्नुभयो यता?
दागो तान्नु आँट्नु भएको हो
के को यो जुट हो
उसको यो आलुको।
अल्लोको?
हजुर
आमा यो धागो बनाउन आँट्नुभयो? ए ल यो बटारेर पनि देखाउँ आज कसरी हुन्छ होइन? कति वर्ष हुनुभयो?
वर्षै भयो होला।
कति साले?
60 65 ल त्यो
ए लु
साले 17 18 साले 18 19 साले 19 साले।
19 साले।
हजुर।
ए मुखमा समाएर पो? लु अब लु के मजा रहेछ हौ तरिका पनि
यो
खानुपर्ने खाँदै तान्नु पाउँछ।
खानुपर्ने यसलाई। ए ल यो अल्लो चाहिँ कहाँबाट ल्याउनु हो? पहाडबाटै?
पहाडबाट
घरबाट।
ए